नम्बर 4, शेरबहादुर देउवा, केपी शर्मा ओली र माधव कुमार नेपाल। कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल आफूलाई घोर राष्ट्रवादी मान्छन्, तर भित्री कुरा अर्कै छ। हुन त यी तीनैजनाले सत्ता र प्रतिपक्षमा भएका आधारमा राष्ट्रघाती र राष्ट्रवादी घोषित गर्छन्। अझ एकले अर्कालाई राष्ट्रघाती घोषित गरिसकेका छन्। नेपालको सबैभन्दा राष्ट्रघाती मानिएको महाकाली सन्धिको भागीदार यी तीनै नेता पनि हुन्। विक्रम सम्वत 2052 माघ 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरसिंह रावले महाकाली सन्धिमा हस्ताक्षर गर्दा तत्कालीन एमालेको नेतृत्व माधव नेपालले सम्हालेका थिए। त्यसबेला केपी शर्मा ओली महाकाली सन्धिका बलिया समर्थक थिए। ओलीले एमाले विभाजनको सङ्घारमा पुग्दा समेत महाकाली सन्धिको पक्षबाट पछि हटेनन्। महाकाली सन्धि संसदबाट पारित गराउनु पर्ने थियो, त्यो पनि सामान्य बहुमतबाट होइन, 2/3 समर्थनसहित। दुई देशका प्रधानमन्त्रीले हस्ताक्षर गरेको महाकाली सन्धि 2053 साल असोज 4 गते 2/3 बहुमतले पारित भयो। त्यस समयका सत्ता र प्रतिपक्ष सबै यसमा जिम्मेवार छन्। टनकपुर सम्झौतामा राष्ट्रभक्ति प्रदर्शन गरेको एमाले देशको हित विपरीत हुने गरी महाकाली सन्धिमा समर्थन जनाउन किन पुग्यो त? एमाले महाकाली सन्धिमा उभिनुको कारण हो त्यसबेला एमालेमा राष्ट्रभक्त नेताको अभाव खड्कनु। मदन भण्डारीको मृत्युपछि एमाले महासचिवको पद सम्हालेका माधव नेपाल भारत भ्रमणमा गए र भ्रमणबाट फर्केपछि नेपालले केपी ओलीको साथमा महाकाली सन्धिको पक्षमा उभिएर संसदबाट अनुमोदन गर्न साथ दिए। खासमा टनकपुर सम्झौता विरुद्ध आन्दोलनमा उत्रिएर नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले देशभक्ति अडान लिएका थिए। दुर्भाग्य, महाकाली सन्धि हुनु अगावै भण्डारीको रहस्यमय गाडी दुर्घटनामा मृत्यु भयो। भण्डारी जीवित रहेको भए सायद नेपालको हित विपरीत रहेको महाकाली सन्धि संसदबाट अनुमोदन हुने थिएन, अर्थात् एमाले यसको भारी कम्तीमा बोक्नुपर्ने थिएन, किनभने त्यसबेलाका प्रमुख प्रतिपक्षी दल रहेको एमाले संसदमा सन्धिका विपक्षमा मतदान गर्थ्यो र अनुमोदनका लागि बहुमत पुग्ने थिएन। तर भण्डारीको निधनपछि एमालेमा राष्ट्रवादी नेताको अभाव खड्कियो। एमालेमा महासचिव माधव कुमार नेपाल, केपी शर्मा ओली, झलनाथ खनाल, भरतमोहन अधिकारी लगायतका शीर्ष नेताहरू सन्धिको पक्षमा उभिए। त्यसैले महाकाली सन्धिबारे संसदमा भएको मतदानमा सबै सांसदहरूलाई सन्धिको पक्षमा मतदान गर्न एमाले व्हिप जारी गर्यो। वामदेव गौतम, सीपी मैनाली, सहाना प्रधान, आरके मैनाली, केशवलाल श्रेष्ठ महाकाली सन्धिको विपक्षमा थिए। उनीहरूले पनि सन्धिको विपक्षमा नै उपस्थित भएका चाहिँ होइनन्, बरु मतदान हुँदा उपस्थित नभएर विरोध जनाएका चाहिँ हुन्। उनीहरूले सन्धिको विपक्षमा मत नहाली तटस्थ बस्नु अर्को गल्ती थियो। समान बाँडफाँड सिद्धान्तको शब्दजालमा पारेर भारतले उपभोग गर्दै आएको महाकालीको 97% पानीमाथि अग्राधिकारको नजिर स्थापित भयो। नेपालले भने आफूसँग भएको स्रोत समेत गुमायो। महाकाली सन्धिमा नेपालले हस्ताक्षर गर्दा महाकाली नदीको सम्पूर्ण भागलाई सीमा नदी नमानी गम्भीर गल्ती गरिएको दस्तावेजमै देखिन्छ। महाकाली सन्धिको प्रस्तावनामै महाकाली नदीको अधिकांश भाग दुई मुलुकबीच सीमा नदी भएको स्वीकार गर्दै भन्ने उल्लेख गरिएको छ। नेपाली जनतालाई महाकाली सन्धि गरेर अर्बौंको फाइदै फाइदा हुन्छ भन्दै उसबेला देउवा, ओली र माधवले झुटो खेती गरे। बाह्य शक्तिको दबावमा राष्ट्रिय स्वाभिमानमाथि आँच आउने महाकाली सन्धि गरेर राष्ट्रघात गरेका देउवा ओलीले अहिले देखाएको राष्ट्रवादको टालोले विगतको राष्ट्रघात छोपिने छैन। जसरी राष्ट्रघात गर्दा स्वरमा स्वर मिलाए, अहिले त्यसै गरी कांग्रेस एमालेलाई गल्ती सच्याउने मौका छ। नेपालले एकतर्फी रूपमा पनि यो सन्धि सच्याउन सक्छ, किनकि सन्धिको धारा 12(2) मा सन्धिको आयु 75 वर्षको हुने भनिए पनि उपधारा 3 मा 10 वर्षको अन्तरालमा कुनै एक देशले चाहे पनि पुनरावलोकन गर्न सकिने व्यवस्था पनि छ। तर राष्ट्रवादी काम गर्दा हाम्रा शासकको हात काँप्छ विगतको लम्पसारवादका कारण। यदि देउवा ओलीले महाकाली सन्धिबारे पुनरावलोकन गर्ने आँट गर्दैनन् भने उनीहरूको नियतमा प्रश्न त उठ्ने नै छ। गल्ती नसुधारे यस्ता राष्ट्रघातको निरन्तरता समेत कायमै रहने चिन्ता बढ्नेछ।